घरमा दिदीहरूको विवाह भइसकेको थियो अनि घरमा भने बाजे बजै मम्मी बुवा दाई अनि म बाँकी थियौँ। म चाहिँ घरको कान्छी छोरी। घरमा सानैदेखि परिवारको झगडा अनि कुटपिट देख्दै आएको। उमेर पनि बढ्दै गएको थियो। किशोर अवस्थाको बेला थियो। यो उमेरमा प्रवेश गर्दा हल्का नक्कली बन्न मन लाग्ने, मन चञ्चल हुने, साथी मात्र प्यारो लाग्ने, घरमा झगडा भए पनि घरको तनाव लिँदै नलिने। उमेर पनि त्यस्तै थियो। भर्खर 15-16 लागेको थिएँ। साथी पनि त्यस्तै। सुध्रिने बिग्रिने उमेर भनेकै त्यही थियो, टिनेज। हामीलाई सम्झाउने बुझाउने मान्छे पनि थिएनन्। यसरी नै साथीसँग हिँड्दा परिवारभन्दा पनि प्यारा साथीहरू लाग्न थाले। एक दिन खोइ कहाँबाट हो चुरोट पिउने खयाल आयो र साथीहरूसँग बसेर म चुरोट तान्न लागेँ। एक दुई दिन गर्दा गर्दै मलाई चुरोटको लत लाग्न लाग्यो। अचम्म, म अचम्म अचम्मको हरकतहरू गर्न थाल्दै थिएँ। साथीहरू सबै मिलेर नक्कल पार्ने, उत्तौलो हरकत गर्न मन लाग्ने गर्थ्यो। अननोन नम्बरबाट फोन गर्ने, नचिनेकोसँग बोल्ने गर्थेँ। एक दिन साथीले आफू बोल्ने फेसबुक फ्रेन्डलाई देखाउँदै यसलाई चिन्छस् भन्दै सोधी। मैले पनि चिन्छु भनिदिएँ। यो त त्यही तलको स्कुलमा पढ्ने दाइ होइन, ह्यान्डसम छ यार, मैले जवाफ फर्काएँ। साथीले आफ्नो फेसबुक फ्रेन्डलाई मेरो साथीले यसले त चिन्दो रहेछ भनेर मेरो फोटो त्यो मान्छेलाई पठाइदियो। तर उनले मलाई चिनेनन्। उनी मभन्दा 4 ब्याच सिनियर थिए। सायद नचिन्नुको कारण उनी क्लास 10मा हुँदा म क्लास 4मा थिएँ। त्यति बेला हामी जुनियरलाई उसले पढाउन आएको थियो, त्यो भएर मैले चिनेको थिएँ। त्यसपछि हामी म्युचुअल्ली फेसबुकमा कुरा गर्न थाल्यौँ, ग्रुप च्याट बनाएर। मेरा दुई साथीहरू अनि त्यही सिनियर अनि म। सायद हामी भेटिनु यही जरिया थियो। यसरी हामी कुराकानी गर्थ्यौँ। खोलामा प्राय हामी जाने गर्थ्यौँ। साथीहरू मिलेर हामी खोलामा रमाइलो गर्थ्यौँ। घरमा खासै पानी नआउने भएकोले खोलामा जानै पर्ने पनि थियो। हामीले कहिलेकाहीँ रक्सी पनि पिउने गर्थ्यौँ। सायद त्यस दिन खोलामा जाँदा रक्सी पनि पिएँ, त्यस कारणले पनि हरकतहरू रक्सी खाएर मातिएको जस्तो गर्न लागेँ। पौडी खेल्दै थिएँ। कपडा सपडा धोएर हामी रमाइलो गरिरहेका थियौँ। साथी मेसेजमा कुरा गरिरहेको थियो। त्यति नै बखत उसले मेसेन्जरमा हामी पौडी खेल्न आएको कुरा बतायो। त्यसपछि ऊ पनि म पनि आउँछु भन्दै कुद्न लाग्यो। यो थाहा भएपछि साथी आत्तिन लागि। ल ऊ पनि आउँछु भनेको के गर्ने, मान्छे अलि हावा नै थियो। मैले बोलाइदिनँ केही हुँदैन भनेर जवाफ सजिलैसँग फर्काएँ। उसले अझै भयो भने नआऊ भन्दै डराइरहेकी थिए। हामीले जति बोला भन्दा पनि उसले नमानेपछि मैले नै मोबाइल खोसेर आउँदा हुन्छ भनेर रिप्लाई गरिदिएँ। उताबाट साँच्ची भनेको भन्दै प्रश्न आयो। मैले पनि जवाफमा हो साँच्चै भन्ने जवाफ दिएँ। त्यसपछि हामी नुहाएर बस्दै गरौँ, उनी आउँदा ठिक्क हुन्छ भनेर सुरसार गर्न लाग्यौँ। हामी पौडी खेल्दै गर्दाखेरि ठ्याक्क त्यही मेसेजमा बोलाएको साथी अनि उसले लिएर आएको अर्को साथी पनि आइपुग्यो। उनीहरू दुवैजना लजाइरहेका थिए। मेरो साथी त झन् एकदम लजाउँदै थिए। मैले उनलाई बोल्न के लजाइरहेको भने। मेरो साथीले मुसुक्क मुस्कुराएर लजाएको छैन भन्दै जवाफ दियो। त्यहाँ माहौल अक्वर्ड भइरहेको थियो, के गर्ने कसो गर्ने। त्यसपछि बरु म त पौडी खेल्न नै जान्छु भनेर उनीहरूलाई त्यहीँ छोडिदिएँ र पौडी खेल्न लागेँ। म पौडी खेल्न गइरहेको ऊ मलाई निहाल्दै हेर्दै थियो। सायद मेरो जीवनमा ऊ यसरी नै आउनेवाला थियो। साथीको फोन खोसेर मैले भेट्न आऊ भनेको थिएँ, तर त्यो समय लामोसम्म हामी बोलेनौँ। त्यसपछि उनीहरू पनि केही मिनटमै त्यहाँबाट फर्किहाले। हामी पनि नुहाएर घर फर्कियौँ। बेलुका साँझ परेपछि हामी खाना पकाएर डुल्ने काम गर्थ्यौँ। त्यही बेलुका साथी र म चोकसम्म डुल्न भनेर निस्किएका थियौँ। मेरो आफ्नो फोन भने थिएन। घरको टिभीमा केबल लाइन जोडेको थियो। मोबाइलमा कसैको फोन आउँदा मात्र मम्मीले फोन दिने गर्नुहुन्थ्यो, नत्र भने हामी टिभी मात्र हेरेर मनोरञ्जन गर्थ्यौँ। मेरो मोबाइल नभएर पनि मेरो जस्तो थियो फोन। साथीहरूले त्यसैमा एसएमएस गर्थे र मैले मम्मीको फोनबाट प्याक किन्ने गर्थेँ। मेरो फेसबुक एकाउन्ट पनि नभएकोले गर्दा साथीले आफू एसएमएसमा बोल्दा बोल्दा बोल्छस् त भनेर नम्बर दिए। मैले पनि हुन्छ दिन त भन्दै उनको नम्बर लिएँ। मैले मेसेज गरेँ, हे। उताबाट रिप्लाई आयो सजिलै।
मैले पनि ऊ बोल्दैन कि जस्तो लागेको थियो, तर ऊ बोल्यो। मलाई चिन्यो भने त म नराम्री छु भन्ने कुरा उसले थाहा पाउँछ कि जस्तो पनि लाग्न थाल्यो। त्यसकारणले मैले नाम बताइनँ। मैले मेरो नाम मोनालिसा भनेर झुट बोलेँ। उनले चाहिँ अलिसा बुझेछ। फेरि संयोगवश अलिसा उसको एक्स पनि रहेछ। यसरी नै हामी एसएमएसमा बोलिरह्यौँ। खाना खाएर सुत्ने बेलामा हामी फोनमा बोल्यौँ। फोन गर्दा अब परिचय खुलाउने बेला आयो जस्तो लाग्यो। मैले भने, तिमीलाई आज खोलामा बोलाउने मै थिएँ, त्यो मेसेज टाइप गर्ने पनि म। यसरी आफूलाई चिनाएँ। उनले पक्कै पनि म हो भनेर गेस त गरिसकेको रहेछ। अनि तिमीले नाम किन झुट बोल्यौ प्रश्न गर्यो। मैले तिमी बोल्दैन होला भनेर, म नराम्री छु होला भनेर तिमीलाई झुटो बोलेको। म बचपना देखाउँदै थिएँ। उनले सजिलै जवाफ दियो, त्यस्तो पनि हुन्छ, किन नबोल्ने हो र, बोलिहाल्छु नि भन्दै सहजीकरण गर्यो। यसरी नै कुरा गर्दै गर्दै जाँदाखेरि भेट्ने कुरा पनि आयो। अनि फेरि उसले भेटौँ भन्दाखेरि मैले पनि केही नसोचिकन भेट्दिनँ त भन्ने जवाफ दिएँ। घरमा बसेर उसले गरेको म्यासेजमा सायद ऊ पत्याउँदैन थियो कि म उसलाई भेट्ने चाहना राख्दैछु भनेर। उसले बारम्बार सोधिरह्यो, साँच्चै हो नि? मैले पनि साँच्ची भन्ने जवाफ दिएँ। त्यसपछि हामी तुरुन्तै भेट्ने निर्णय भइहाल्यो। हामीहरूको घर 15-20 मिनटको दूरीमा थियो। घरमा डर मान्ने मान्छे नभएर पनि सायद भेट्ने आँट आयो। दुईजना दिदीको विवाह भएको अनि दाई रिजोर्टमा काम गर्ने अनि त्यहीँ बस्ने गर्नुहुन्थ्यो। घरमा पनि कहिलेकाहीँ मात्रै आउनुहुन्थ्यो। मम्मी बुबा सुतेपछि थाहा नै पाउनुहुन्थेन। त्यसैमा झन् मेरो कोठा दलानमा थियो अनि अर्को कोठा चाहिँ तल। मम्मी बाबा मेरो कोठामा नआउने भएकोले पनि मलाई डर थिएन, फ्रिडम नै थियो। हाम्रो घरको छेउको डिलमा भेट्ने सल्लाह भयो। उनले आउने भनेपछि म जान्छु, आएको रहेछ भेट्छु भन्ने कुरा भयो। यदि आएको रहेछ, झुट बोलेको रहेछ भने पनि गर्मीको समय चाहिँ हावा खाएर आउँछु, के भयो त भन्ने सोचेँ। तर ऊ साँच्चै आएको रहेछ। घरमा चाबी नलगाउने भएकोले मलाई निस्किन त्यति गाह्रो परेन। रातिको 12 बज्दै थियो। मलाई मनमा डर भने केही लागेको थिएन। मैले फर्स्ट टाइम कसैलाई यसरी भेट्न बोलाएको थिएँ। उनी मेरो पहिलो भेट थियो। पहिला मैले कसैलाई यसरी भेटेको थिइनँ। एसएमएसमा बोल्दै गएँ अनि घरबाट मन्दिरमा भेटघाट हुन लाग्यो। अब भेट्ने क्रममा हामी नजिकैको डिलमा गएर भेट्यौँ। खोइ किन हो, मनमा अँगालो हालिदिए पनि हुन्थ्यो नि भन्ने भयो। मन 15 वर्षको चञ्चल केटाको त थियो। के हुन्छ होला थाहा थिएन। कोरोनाको समय भएर पनि होला गाडीहरू अनि पुलिसको भ्यानहरू खासै हिँड्ने थिएन। नभन्दै उनले मलाई अँगालो हाल्यो। उनले मलाई अँगालो हाल्दा छुट्टै खाले खुसी मिल्यो। हुन त मनमा सोचिरहेको कुरा फ्याट्ट मिल्यो भनेर पनि होला। मैले भनिहालेँ, तिमी त मसँग बोल्दैन होला जस्तो लागेको थियो, त्यसकारणले चिनाउन चाहिनँ। उसले भन्यो, बोलिहाल्छु नि, लौ किन नबोल्ने हो र? मैले पक्कै पनि तिमी होला भन्ने सोचिसकेको थिएँ, तिमी नै रहेछौ। उसको जवाफले म झन् खुसी भएँ। हामी त्यहाँबाट भ्यू हेर्दै गफ गरिरहेका थियौँ। त्यसपछि के भयो, त्यो सुखदायी भयो। उसले मलाई नरमसँग किस गर्यो। यो मेरो पहिलो किस थियो। उसको भने 2 वर्ष पहिले नै कोहीसँग किस भइसकेको रहेछ। खोइ म उसँग रातिको त्यत्रो समयमा पनि डराइनँ। खोइ मेरो उमेरलाई दोष दिउँ वा केलाई, म उसँग सहज महसुस गर्दै थिएँ। हामी 1-2 घन्टा त्यहीँ बस्यौँ र अन्तिममा घर फर्क्यौँ। उनले मलाई घरको पछाडिसम्म छोडिदियो। त्यस दिनदेखि हामी धेरैजसो भेट्न थाल्यौँ। यही प्रकारले मलाई दिउँसो कतै जान नदिने भएकोले राति नै भेट्न थालेका थियौँ। उनले मलाई खोलामा सुरुचोटि देख्दाको कुरा पनि गर्यो। फुची फुची नलजाउने अनि मैले लगाएको टी सर्टलाई हेरेर दुःख पाए पनि कुरा बुझ्ने खाले मान्छे रहेछ भन्दै मबारे अड्कल काटिसकेको रहेछ। त्यसकारण अरूसँग नबोल्दै मलाई मात्र हेरेर बसेको रहेछ। कारण मेरो टी सर्टमा ससानो पुवालहरू थियो। गरिबीले ती पुवालहरू रोक्न नसके पनि मेरो साहसलाई उसले मन पराएको रहेछ। यसरी हामी दिन प्रतिदिन मेसेजमा बोल्न थाल्यौँ र रात परेपछि घरबाट लुकेर बाहिर भेट्न थाल्यौँ। हाम्रो भेट दिनदिनै बाक्लिन थाल्यो। हामी पानी पर्दा समेत भेट्न जान्थ्यौँ। सुरुमा त हामी साथी साथी भन्ने गर्थ्यौँ। भेट्दा भेट्दै नछुट्ने लत लाग्यो। मैले उसलाई थाहा नपाइकन मनमा साँचिसकेको रहेछु। म अब उसँग चुरोट पनि खान थालिसकेको थिएँ। उनलाई मेरो झुटो नबोल्ने बानीहरू एकदम मन पर्थ्यो। म झुटो बोल्दैन थिएँ। उनलाई मेरो बोयफ्रेन्ड छ भनेर भन्ने पनि थाहा थियो।
मेरो सम्बन्ध 2-3 महिनाको भएको थियो। उसले सधैँ मलाई बोयफ्रेन्डलाई छोडिदेऊ कि मसँग रिलेसनमा बस भन्ने गर्थ्यो। मैले चाहिँ ब्रेकअप भयो भने बस्छु, नत्र बस्दिनँ भन्ने गर्थेँ। म मेरो बोयफ्रेन्डसँग भने भेट गरेको थिइनँ, सायद टाढाको भएर पनि होला। ऊ स्याङ्जा अनि म लेखनाथ तालचोक। बोयफ्रेन्ड खासै बोल्ने खाले थिएन। कहिलेकाहीँ बोल्यो भने पनि बुढी हुने त हो नि पछि भन्दै मलाई शरीर देखाउन भन्दै भिडियो कल गर्थ्यो, जुन मलाई मन पर्दैन थियो। यो सब यसरी नै बिस्तारै बिस्तारै टाढा हुने बाटो थियो। त्यसकारणले म बोयफ्रेन्डसँग टाढा टाढा हुँदै थिएँ। सम्बन्ध मात्र थियौँ, तर सम्बन्धको कुनै पनि भाव र मिठास थिएन। सायद कथा सुन्दा लाग्छ मैले डबल टाइमिङ गरिरहेको छु, तर मलाई उसँग फिलिङ्स थिएन, योसँग आत्मीयता थियो। यता जसलाई साथी मान्थेँ त्योसँग निकै प्रगाढ सम्बन्ध थियो, उता जसलाई बोयफ्रेन्ड मान्थेँ उसँग केही फिलिङ्स नै थिएन। हामी यता बोल्दा बोल्दै एकअर्कासँग नभेटी बस्नै नसक्ने भइसकेका थियौँ। यसरी हाम्रो फिजिकल पनि भयो। भनिन्छ फिजिकल भइसकेपछि माया बढ्छ, सुनेको थिएँ, तर साँच्चीकै नै हो रहेछ। हामी झन् एकअर्काको मायामा गहिरो तरिकाले डुबिसकेका थियौँ। जाडोको समय थियो, हामी सधैँ बाहिर नै भेट्थ्यौँ। साह्रै जाडो हुन्थ्यो। पुस माघको समय भएर पनि होला, उनले मलाई तिम्रो घरमा जाम न, एकदम जाडो छ, बरु एकैछिन भए पनि ब्ल्याङ्केट ओढेर जान्छु नि भनेर भन्थ्यो। मैले भयो फेरि थाहा भयो भने बर्बाद हुन्छ, नजाउँ भन्थेँ। उनले फेरि जाम न भनेर जिद्दी गर्थ्यो। बरु म गइहाल्छु नि, साह्रै चिसो छ, ऊ जिद्दी गर्न लाग्थ्यो। न त मुटुमा बसिसकेको मान्छे भएर पनि होला, नै भन्न सकिँदैन थियो। हामी दुवैजना एकअर्काको मायामा पागल हुँदै थियौँ। दुवैलाई गाह्रो भएको हामी देख्न सक्दैनथ्यौँ। अनि मैले उसलाई घरमा पछाडिको बाटो हुँदै मम्मी बाबाले नदेख्ने गरी उहाँहरू निदाइसकेपछि लिएर जाने सोचेँ। मैले बिस्तारै उनलाई माथि लिएर गएँ। मनमा डर थियो, यति धेरै डर, कतै थाहा भयो भने के हुन्छ। दुईजना दिदी पनि भागेर विवाह गरेको, यसले चाहिँ यस्तो केही गर्दैन भनेर विश्वास गर्नुभएको बुवा आमा, म भने साँच्ची घरमा केटा लिएर जाँदै थिएँ। मेरो मायालु, जसलाई मैले मायाले यो नामले सम्बोधन गर्थेँ, निकै माया लाग्ने भइसकेको थियो। उनलाई डोराउँदै माथि दलानमा लिएर गएँ। माथि गएपछि उनीसँग साथ भएको भएर खुसी पनि थिएँ। बिस्तारै डर हरायो। प्यारो मान्छे साथमा भएको भएर पनि होला, मायामा न गल्ती देखिँदो रहेछ न त डर नै लाग्दो रहेछ। उनलाई घरमा ल्याएको दिनदेखि झन् उसको मायामा म पागल हुँदै थिएँ। उनी बिहान गयो 4-5 बजेतिर। त्यस दिनपछि हामी बाहिर भेट्न बन्द गऱ्यौँ। उनी मेरो घरमै आउन थाल्यो। उनी 10-11 बजेतिर आउँथ्यो अनि बिहान 4-5 बजेतिर जान्थ्यो। मैले चुरोट पनि खान छोडेको थिएँ। हामी यति धेरै नजिकिसकेका थियौँ कि एकअर्कालाई नभेटी नदेखी हामी बस्नै नसक्ने भएका थियौँ। डे होस्टेल जस्तो भएको थियो। बिहान जाने बेलुका आउने। विद्यार्थीहरू पनि बिहान जाने अनि बेलुका घर फर्किने गर्छन्, त्यस्तै तिनी पनि बिहान जाने अनि राति फर्किने। बिस्तारै बिस्तारै उनलाई घरमै राख्न थाले। घरमा डर मान्ने मान्छे नभएर पनि होला राख्ने आँट आउँथ्यो, तर मायामा साँच्चीकै अन्धो भइँदो रहेछ। गल्ती गरेको नदेखिँदो रहेछ, बस माया गरेको मात्र देखिँदो रहेछ। सायद घरमा डरलाग्दो मान्छे भनेकै दाई हुनुहुन्थ्यो, जो घरमा हुनुहुन्थेन। दाई नभएको भएर पनि होला गल्ती गर्न म अग्रसर थिएँ। उनलाई मैले सधैँ मायालु भनेर बोलाउँथेँ। हामी छुट्नु पर्यो भने पनि के गर्ने होला, एकछिनको दूरीमा पनि हामी रुने गर्न लाग्यौँ। साँच्चीकै पागल हुँदै थियौँ हामी। मैले उसलाई घरमा राख्न सकेँ। ऊ घर आएर बस्न थाल्यो। मलाई कसैको डर लाग्न छोड्यो। ऊ कहिलेकाहीँ भागो भन्ने पनि गर्थ्यो। म भने दुईजना दिदी पनि त्यसरी भागेर जानुभएको, म भाग्न सक्दिनँ, तिमी विदेश जाऊ, विदेश गएर आएपछि मान्छन्, बरु मानेनन् भने भागौँला भन्ने सल्लाह दिन्थेँ। समस्या उनी मभन्दा सानो जातको थियो। उनी परियार थिए। उनी परियार भए पनि मलाई विदेश गएर आएको भएपछि दिन्छन् भन्ने मलाई सोच थियो। मेरो परिवार त त्यस्तो हुनुहुन्न, जातपात हेर्नुहुन्न भन्ने लाग्थ्यो, तर मेरो सोच गलत रहेछ। दिदीले हामी बोलेको एक दिन थाहा पाई। उनले मम्मीलाई भने, मम्मीले ऊ सानो जातको भएर मलाई निकै कराउनु भयो। अनि दिदीले भने, हामी दलित जातको भए पनि आफूभन्दा सानो जातको मन नपराउने रहेछौँ। म विक थिएँ अनि ऊ परियार। दिदीले तिनलाई ब्लक गर भनेर ब्लक गरिदिएँ। अनि उसलाई मैले घरमा हाम्रो बारेमा थाहा भएको र अबदेखि नबोल भन्दै कराएको भन्ने कुरा सबै कुरा बताइदिएँ। उनले पनि नछोड है मलाई, कहिले पनि नछोड भन्ने कुरा गर्यो। कहाँ छोड्छु त नि, छोड्नै सक्दिनँ भनेर म पनि कसम खान्थेँ। हुन पनि जात नहेरी लगाएको माया परिवारले नबोल भन्दैमा कहाँ छोड्न सकिन्छ र? उनको मायामा पागल भएको म अनि म कसरी उभिन बस्न सक्छु होला त? यसरी घरमा आउने जाने गर्दा गर्दै मेरो बुढा हो भन्ने मलाई महसुस भइसकेको थियो। विवाह नगरे पनि बस हामीले सिन्दुर हाल्न मात्र बाँकी थियो। ऊ मलाई मेरो लोग्ने जस्तो लाग्थ्यो। उसले मलाई सिन्दुर नहाले पनि हामी विवाहित सम्बन्धमा छौँ जस्तो लाग्थ्यो। हामी दुवैजना बुढाबुढी भए जस्तो लाग्थ्यो। केही कारणले भेट्न नपाउँदा दुवैजना रुने गर्थ्यौँ। एकअर्काको यादमा हामी पागल जस्तो हुन्थ्यौँ। म उसलाई आँखा अगाडि सजाउन चाहन्थेँ, बस आफू सामु राखिराख्न चाहन्थेँ। बस ऊ सामु हुँदा संसार जिते जस्तो लाग्थ्यो। हामी दुवैजना यति धेरै खुसी थियौँ कि परिवार नै भुलिदिन्थ्यौँ। म मेरो परिवारलाई भन्दा पनि बढी उसलाई सोच्ने गर्थेँ। वैशाख र जेठमा भने भेटहरू अलिक कम हुन थाल्थ्यो। उनको बाबा बिरामी भएको भएर कोरोनाको समय भएर अस्पतालमा भर्ना गरी राखिएको थियो। बहिनी सुत्यो भने मात्र आउने, नत्र नआउने गर्थ्यो। उनी पानी पर्दा समेत रुझेर आउने गर्थ्यो। यसरी नै धेरै दिन हाम्रो भेट नभएर हामी छटपटाइरहेका थियौँ, आत्तिएका थियौँ। सँगै बस्नको लागि, सँगै रमाउनको लागि, मन नभरुन्जेल हेर्नका लागि हामी बौला जस्तो भइसकेका थियौँ। उनको बाबा अस्पतालबाट आउनुभएको दिनमा उनी हाम्रो घरमा आउँछु यही बाचा गर्यो। मैले पनि कुरेर बसेँ, भेट्न पाउने आशले मात्रै। हामी यति धेरै खुसी भएका थियौँ कि उनी आए। मैले खाटमुनि लुकाएर राख्ने गर्थेँ उसलाई। खोइ अब इज्जत नभएको बिग्रिएको भन्ने कि मायामा पागल भएको भन्ने, तर साँच्चीकै हामी पागल थियौँ। आँखा अगाडि भए पुग्ने, ऊ साथमा भएपछि सबै कुरा बिर्सिने। गल्ती गऱ्यौँ वा ठिक छ थाहा छैन, त्यो हामी देख्न सक्दैनथ्यौँ। मायामा के भइरहेको छ त्यो पनि थाहा छैन, तर गल्ती गरेको रहेछौँ भने पनि त्यो हामीलाई स्वीकार्य थियो। अब हामी फेरि भेट्ने दिन आउँदै थियो, ज्येष्ठ 20 गते शनिबारको दिन। यति धेरै खुसी थियौँ कि कुरै नगरौँ। त्यस दिन हामी धेरै पछि भेट्दै थियौँ। भोलिपल्ट उनी बिहान उठेर 5:30 बजे जानुपर्ने थियो। अरू बेला उनी सधैँ 5 बजे जाने गर्थे, तर त्यस दिन भने उनी गइसकेको मान्छे पनि फेरि फर्केर आए। मैले पनि जाऊ भन्न सकिनँ। खै बाआमाले संस्कार पनि राम्रै दिएका थिए, तर इज्जत कस्तो हुन्छ भन्ने कुरा मैले बिर्सिएको थिएँ क्यारे। मैले 3 दिनसम्म उसलाई घरमा लुकाएर राखेँ। दाइले उता होटल गर्ने भनेर होटल खोलेर राखेको थियो। 2-3 महिना भइसकेको थियो दाइ नआएको। दाइ अङ्कलकैमा सुत्नुहुन्थ्यो। खासै डराउनु पर्ने अवस्था थिएन। उनलाई खाटमुनि लुकाएर राख्ने गरेको थिएँ। घरको त डरै भएन, थाहा पाइहाल्यो भने पनि के नै होला भनेर सोचेँ। बस ऊ साथमा भए पुग्थ्यो, किनकि मायामा डर नै नहुँदो रहेछ। 3 दिनसम्म छोरी मान्छे भएर केटा मान्छेलाई कोठामा त्यसरी लुकाएर राख्नु सायद गलत थियो, तर पनि उसलाई मेरो सामु राखिरहन पाउँदा खुसी थिएँ म। आँखा अगाडि सजाइराख्न पाउँदा एकदम हर्षित थिएँ। 2 दिनसम्म सपना एउटै देखेँ, नराम्रो। मैले उनलाई भने, मायालु आज सपना राम्रो देखिरहेको छैन, जाऊ तिमी भोलि नै, तिमी यहीँ बस्छु भन्यो भने मैले नाइ भन्न सक्दिनँ। उनले हुन्छ म जान्छु भनेर स्वीकृति जनायो। घरमा भने मैले केटा ल्याएको छु भन्ने चाल पाइसकेका रहेछन्। अब मिति थियो जेठको 23 गते मङ्गलबार बिहान। खै उसले जान्छु भनेको मान्छे पनि जाम कि बसौँ गर्दै थियो। मैले पनि जाऊ भन्नै सकिनँ, हुन्छ बस भनिदिएँ।
तर सायद जाऊ भनेको भए यति ठुलो घटना अब घट्नेवाला आउँदैन थियो होला।